दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्पिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज पनि म मोस्ट इम्पोर्टेन्ट विषय लिएर आएको छु दर्शकवृन्द। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरूले जतिले भिडियो हेर्नुहुन्छ सर्वप्रथम लाइक त गर्नुहोस्, तपाईँको लाइक गर्दामा केही जाँदैन, ताकि तपाईँले लाइक गर्नुभयो भने अलिकति हामीलाई भिडियो बनाउन पनि सहज हुन्छ हैन। तपाईहरुको कमेन्टको आधारमा पनि बनाएका छौँ हैन, त्यही भएको कारणले चाहिँ तपाईहरुले यदि यो भिडियोले के भनिरहेछ अन्तिमसम्म भिडियो हेर्नुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईहरुले यदि हामीसँग पनि जोडिएर सल्लाह सुझाव लिन चाहनुहुन्छ भने बर्पिपल अनलाइन टिभी फेसबुक पेज र कुनै पनि भिडियोको डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, हामीसँग जोडिएर तपाईले सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ र हामीले तपाईहरुलाई जानकारी पनि दिन्छौँ र हाम्रो समय भएसम्म जानकारी दिइरहेका छौँ। र हाम्रो कार्यव्यस्तताका कारण रिप्लाई थोरै ढिला आउन सक्छ, तर रिप्लाई अवश्य आउँछ। फेसबुक पेजमा अथवा वाट्सएपमा तपाईले कुनै पनि सामाजिक सञ्जाल मार्फत तपाईले कमेन्ट गर्नुहोस्, मेसेज गर्नुहोस्, हामी तपाईलाई रिप्लाई दिनेछौँ। सो अर्को कुरो, तपाईलाई काहीँ केही भइरहेको छ र तपाईँ एकदम समस्यामा हुनुहुन्छ अथवा तपाईको आधार प्रमाणहरू छ भने चाहिँ हामीलाई पेश गर्न सक्नुहुन्छ। हामी चाहिँ तपाईसँग कोअर्डिनेट गरेर तपाईको आधार के छ त, प्रमाणहरू के छ त भेरिफाई गरेर मात्रै हामी तपाईहरूलाई हेल्प गर्नेछौँ। सो आजको विषयवस्तु छ माल्टा। माल्टाकै कुरा भइरहन्छ हाम्रो प्रायःजसो अहिले हैन, माल्टाकै कुरा भइरहेको छ। र माल्टा जतिले भिएफएस गरेर बस्नु भएको छ अथवा सिबियुबाट इन्टरभ्यू दिएर बस्नु भएको छ, उहाँहरूले चाहिँ एकदमै अब चाहिँ पासपोर्ट चाहिँ आउन लागेको छ। अब हेर्नुस्, एउटा अहिले आज ठ्याक्कै उहाँहरू जसले जुलाई 2 तारिक जसले सिबियुबाट इन्टरभ्यू दिनुभएको थियो उहाँहरूको पासपोर्ट आज डिस्प्याच भएको छ। भनेपछि हेर्नुहोस् न, जुलाई 2 तारिक दिनुभएको, आज कति तारिक हो? आज 12 तारिक समथिङ, आज 12 तारिक, जुलाई 10 तारिक उहाँहरूले दिनुभयो, आज 12 तारिक उहाँहरूको जसले जुलाई 2 तारिक इन्टरभ्यू दिनुभएको थियो सिबियुबाट, सबैको है फेरि पासपोर्ट डिस्प्याच भएको छ। तर भोलि सटरडे पर्सि सन्डे यसै नै बन्द हुन्छ अफिसहरू हैन, सबै भिएफएसहरू पनि बन्द हुन्छ, सबै बन्द हुन्छ भोलि र पर्सि। मन्डे तपाईलाई भिएफएसबाट मेल आउन सक्छ, मेल चेक गर्नुहोला मन्डे अथवा ट्युसडे, जे होस् नेक्स्ट विक तपाईलाई भिएफएसबाट मेल आउँछ। नेक्स्ट विक तपाईको हातमा पासपोर्ट पर्छ, तर भिजा लागेको लागेन तपाईहरुले पासपोर्ट खोलेर हेर्दा मात्रै थाहा हुन्छ, त्योभन्दा पहिला कसैलाई पनि थाहा हुँदैन हैन। अब तपाईले इन्टरभ्यू सही सत्य दिनुभएको छ भने चाहिँ 100% भिजा लागेर आयो। यदि तपाईले इन्टरभ्यू बिगार्नु भएको छ भने 100% रिजेक्ट भएर आयो, त्यसमा दुई मात्रै छैन। इन्टरभ्यू दिँदाखेरि आफूलाई पनि थाहा भइसकेको हुन्छ कि मेरो भिजा लागेर आउँछ अथवा रिजेक्ट भएर आउँछ भन्ने कुरा चाहिँ उसले क्वेसन गर्दाखेरि चाहिँ सिबियुले आफूले एन्सर दिँदाखेरि चाहिँ आफूलाई पनि प्रकष्ट रूपमा थाहा भइसकेको हुन्छ। जस्तै हामीले कुनै पनि इक्जाम दिन्छौँ, इक्जाम दिइसकेपछि चाहिँ हामी फेल भयौँ कि पास भयौँ भन्ने कुरा चाहिँ हामीलाई 80% 90% त हामीलाई थाहा हुन्छ आफूलाई पनि हैन। 10% 20% थाहा नहुने भनेको छुट्टो कुरा हो हैन। हामी एसईई दिँदैछौँ अथवा कुनै पनि इक्जाम दिँदैछौँ भने चाहिँ हाम्रो चाहिँ हामी इक्जाम दिनेवालालाई पक्कै पनि थाहा हुन्छ कि 80-90% त हुन्छ नै हुन्छ। हुन त सबैको दिमाग एउटै त हुँदैन, तर पनि हुन्छ भन्ने हामीलाई लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मोस्ट इम्पोर्टेन्ट कुरा, जसले यही जुलाई 2 तारिक इन्टरभ्यू दिनुभएको थियो सिबियुबाट, तपाईहरुको पासपोर्ट डिस्प्याच भएको छ। कमेन्ट बक्समा कमेन्ट गर्नुहोला मेरो पनि भयो भनेर।
हैन। अनि त्यसपछि 1-2 दिनपछि तपाईलाई भिएफएसबाट मेल आएपछि फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। यदि तपाईहरूको डिस्प्याच भएको छैन भने चाहिँ पनि कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा सबै, किनभने कमेन्ट गरिसकेपछि त साराले देख्नुहुन्छ नि त। म्यासेज गर्नुभयो भने चाहिँ हामीलाई मात्र थाहा हुने हो, हैन। यदि कमेन्ट गर्नुभयो भने त साराले देख्नुहुन्छ नि त तपाईँको कति महिनादेखि थर्ड पार्टी प्रोसेस देखाइरहेको छ, हैन, कति महिनादेखि तपाईँको सबमिट देखाइरहेको छ। तपाईँहरूले अप्लाई त गर्नुभएको छ, हैन। अहिले त प्रायः जसो माल्टामा अप्लाई गर्न त छोड्नुभयो, तर पनि पहिला जे होस् लास्ट इयर अप्लाई गरेको मान्छेहरूको त्यहाँ कमेन्ट बक्समा योभन्दा पहिलाको भिडियोहरूमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, लगभग 15 महिना भयो थर्ड पार्टी प्रोसेस देखाएको, 16 महिना भयो, 13 महिना भयो, 9 महिना भयो थर्ड पार्टी प्रोसेस देखाएको, अहिलेसम्म वर्क पर्मिट रिलिज भएको छैन भनेर कमेन्ट गरिरहनु भएको छ धेरैले। योभन्दा पहिलाको भिडियो तपाईँहरूले फर्केर हेर्न सक्नुहुन्छ कि त्यति धेरै लङ टाइमसम्म थर्ड पार्टी प्रोसेस देखाइरहेको छ, हैन। सो तपाईँहरूले जुन यो मे महिनाको पासपोर्ट अहिलेसम्म डिस्प्याच भएको छैन, न इन्टरभ्यू आएछ कसैको, कसैको त इन्टरभ्यू आएको छ, कुनैको इन्टरभ्यू आएको छैन। योभन्दा पहिलाको भिडियो मैले भनिसकेको छु, अप्रिल 30 को चाहिँ पासपोर्ट आइसक्यो, रिसिभ गरिसक्नुभयो भिसा लागेर, योभन्दा पहिलाको भिडियो मैले भनिसकेको छु। र मेको पासपोर्ट चाहिँ तपाईँको अहिलेसम्म डिस्प्याच भएको छैन कसैको पनि, तर 2 तारिक इन्टरभ्यू दिनेको 10 दिनमै पासपोर्ट डिस्प्याच भयो। हेर्नुहोस् न, अब के भन्ने, हैन। सिबियुको हातको कुरा हो यो भनेको, कसैको हातमा पनि हुँदैन, सिबियुको हातको कुरो हो। सिबियुले उसले कुन पासपोर्टहरूलाई चाहिँ डिस्प्याच गर्ने, कुनलाई नगर्ने, कसरी पठाउने भन्ने कुरा चाहिँ उसको प्रक्रिया हुन्छ। त्यसमा चाहिँ हामी कसै पनि बोल्न मिल्दैन, इभन भिएफएसले पनि केही गर्न सक्दैन, हैन। जब गइसकेपछि त्यो सिबियुको हातको कुरा हुन्छ। र अर्को कुरो तपाईँहरूलाई हामीले बारम्बार भनिरहेका छौँ, अब 16 तारिक जसको इन्टरभ्यू छ, हैन, 16 तारिक इन्टरभ्यू आउँदैछ सिबियुबाट, धेरै हुनुहुन्छ। 16 तारिकको इन्टरभ्यूको लागि पनि हामीलाई एकदम धेरै म्यासेज गर्नुभएको छ वाट्सएपमा, र धेरैजनाको म्यासेजको आधारमा पनि हामी चाहिँ कुराकानी गर्ने गर्छौँ दर्शकवृन्द। सो धेरैको इन्टरभ्यू छ, नेपालबाट पनि छ, गल्फबाट पनि छ। सबैले चाहिँ हामीले जुन भिडियोहरू बनाएका छौँ, भिडियो चाहिँ धेरैचोटि हेर्ने गर्नुहोस्। तपाईँको 16 तारिक आउनु धेरै छ, भोलि पर्सि छुट्टी नै छ, मजाले भिडियो हेर्नुहोस्। भिडियो हेरेपछि तपाईँ यदि 100% पास हुनुहुन्छ, सेम क्वेसन आउँछ, कुनै पनि क्वेसन तलमाथि हुँदैन। जसले इन्टरभ्यू दिएर त्यहाँ भन्नुभएको छ हामीलाई टेलिफोन मार्फत, उहाँहरूको सेम क्वेसन आउँछ तपाईँहरूलाई पनि। तपाईँहरूले चाहिँ मजाले इन्टरभ्यू दिनुहोला, बेस्ट अफ लक भन्न चाहन्छौँ। अब जसले 2 तारिक इन्टरभ्यू दिनुभएको थियो, धेरैचोटि पनि मैले दोहोऱ्याइसकेँ, उहाँहरूको अब पासपोर्ट हेर्दैपछि थाहा हुन्छ। र यदि तपाईँहरूको 2 तारिक जसले इन्टरभ्यू दिनुभएको थियो, यदि भिजा लागेर आयो भने चाहिँ हामीलाई चाहिँ कमेन्ट बक्समा धन्यवाद दिनुहोला। हाम्रो सल्लाह सुझावले कस्तो भएको थियो तपाईँहरूलाई, धेरैले त भनिरहनु भएको छ, धेरै हेल्प भएको छ। हामीले क्वेसनहरू पनि राखिदिएका हुन्छौँ डिस्क्रिप्सनमा, अहिले पनि म राखिदिन्छु, यो भिडियोको डिस्क्रिप्सनमा पनि क्वेसन राखिदिन्छु। प्रायः जसो त्यही क्वेसन घुमाएर आउने हो सबैलाई, होइन। एन्सर चाहिँ आफै बनाउनु होला, क्वेसन चाहिँ म राखिदिन्छु। र अर्को कुरो त जसले इन्टरभ्यू दिनुभएको थियो उहाँहरूले प्रत्यक्ष भनिरहनु भएको छ आफ्नै मुखबाट, जस्ताको तस्तै उहाँहरूको भिजा लागेर पनि आएको छ। त्यही भएको कारणले चाहिँ तपाईँलाई चाहिँ आज चाहिँ हामी अरू अब तपाईँको अब अरू जति भिएफएस गरेर बस्नु भएको थियो अब चाहिँ छिटो छिटो आउँछ जस्तो हामीलाई लागिरहेको छ। पासपोर्टहरू सिबियुले अब पठाइदिन्छ, छिटो छिटो डिस्प्याच हुन्छ अब पासपोर्टहरू। सो तपाईँहरू धैर्य गरेर बस्नुपर्ने हुन्छ। सायद नेक्स्ट विकबाट अब चाहिँ धमाधम पासपोर्टहरू आउन सुरु गर्छ। जति रोकिएर बसेको थियो 2 महिना 2.5 महिना हुन लाग्यो, कसैको कसैको 2 महिना 10 दिन, कसैको 2 महिना 5 दिन हुन लागिसक्यो भिएफएस गरेको, तर अहिलेसम्म पासपोर्ट आएको छैन र पर्खाइमा बसिरहनु भएको छ सबैजना। अब नेक्स्ट विकबाट आउने एउटा माध्यम छ, किनभने हामीले चाहिँ 2 तारिक इन्टरभ्यू दिएको पासपोर्ट डिस्प्याच भइसकेपछि चाहिँ हामीलाई जहाँसम्म लाग्यो, हामीले अनुमान गरेको मात्र हो, तर 100% हामी भन्न सक्दैनौँ, तर चाहिँ अब आउने क्रम जारी हुन्छ जहाँसम्म मलाई लागेको छ। किनभने इन्टरभ्यू दिएको 10 दिनमै डिस्प्याच भयो भने चाहिँ अब चाहिँ छिटो छिटो आउँछ कि भन्ने हाम्रो एउटा अनुमान मात्रै हो। त्यही भएको कारणले चाहिँ तपाईँहरूले भिडियोहरू हेर्दै गर्नुहोला, कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया दिनुहोस् र तपाईँको कुनै जिज्ञासा छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। किनभने कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने तपाईँ आफै पनि त्यहाँबाट आदान प्रदान गर्न सक्नुहुन्छ। कसैले सिभीको इन्टरभ्यू दिनुहुन्छ होला, कसैले दिइसक्नु भएको छ होला, कसैले चाहिँ स्केल जुन स्किल टेस्ट पासको लागि स्किल कार्डको लागि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, कसैले स्किल टेस्टको लागि जुन स्किल कार्डको जुन हुन्छ त्यो अहिले जुन माल्टामा लागू भइरहेको छ त्यो पनि इक्जाम दिइरहनु भएको छ हैन। तपाईँ आफै पनि कमेन्ट बक्समा चाहिँ तपाईहरुले कुराकानी गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा कुराकानी गर्नुभयो भने त सारा धेरैभन्दा धेरै हामी सबैले देख्न सक्छौँ नि त हैन। म्यासेज मात्रै गर्नुभयो भने चाहिँ हामीले मात्रै हो तपाईँको, त्यही भएर चाहिँ म्यासेज पनि गर्नुहोस्, केही फरक पर्दैन, म्यासेज गर्नुहोस्, हामीले रिप्लाई गर्छौँ। तर धेरैभन्दा धेरै तपाईँहरू कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुभयो भने कमेन्ट गर्दा साथ तपाईँले भिडियो हेर्दा साथ मैले भनिसकेँ लाइक गर्न कन्जुसाइ नगर्नु होला, लाइक गर्नुहोस्, एक लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, तपाईँको मनमा के लाग्छ हैन, प्रतिक्रिया दिनुहोस्। हामी चाहिँ तपाईँलाई कुनै पनि सेन्जेन कन्ट्रीको बारेमा जे आउँछ हामीलाई त्यो हामी भिडियो बनाउने गर्छौँ दर्शक भाइ। सो अहिले हामी आजलाई चाहिँ यति नै हो र अर्कोचोटि नयाँ नयाँ भिडियोको साथमा हामी उपस्थित हुनेछौँ र सबै जानकारी लिएर आउनेछौँ भन्दै अहिले म तपाईँसँग बिदा हुन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।